चारा। धन पनि भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो। चौतारीको बार, चौतारीको बार, जपधन गार, भोलि भन्दा पर केले जानु चार। भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो। चौतारीको बार, चौतारीको बार, जपधन गार, भोलि भन्दा पर केले जानु चार। ओहो। हजुरले दिएको दाना खेर जाला भनेर नठान। चौतारीको बार, चौतारीको बार, जपधन गार, भोलि भन पर केले जानु चार। दिएको दाना खेर जाला भनेर नठान। चौतारीको बार, चौतारीको बार, जपधन गार, भोलि भन पर केले जानु चार। चौतारीको बार, जपधन गार, भोलि भन पर केले जानु चार। चौतारीको बार, जपधन गार, भोलि भन पर केले जानु चार।
समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, हाम्रो माझमा दाता महानुभावहरूको आगमन कार्य तीव्र गतिमा अगाडि बढिराखेको छ र यसले लेखफर्सामा प्राविधिक शिक्षाको ज्ञानको दियो जल्छ भन्ने कुरा पूर्ण विश्वस्त दिलाइसकेको छ। यहाँहरूको सद्भाव, प्रेम, माया, त्यसले गर्दा अझै पनि छुट्नु भएको कोही हुनुहुन्छ भने सबैजना समेटिनुहोस्, 500 रुपियाँ किन नहोस्, सबैजना समेटिएर यसलाई हातमा हात साथमा साथ गरी भोलि राष्ट्रव्यापी रूपमा लेखफर्साको एक महत्त्व, एक एकता छ भन्ने कुरा ऐतिहासिक तरिकाले चर्चा परिचर्चा जाओस्। जन्मेपछि मर्नै पर्ने तिम्रो हाम्रो चोला। शिवजी बाँचुन जेल धर्म ही गरे परम धाम होला।
शिवजी नगमन भई भई बस कैलाश धामैमा। शिवजी नगमन भई भई बस कैलाश धामैमा। शिवजी नगमन भई भई बस कैलाश धामैमा। जय हो। नाचौँ है, नाचौँ, नाचौँ, नाचौँ।
हे शिवजी कहाँ जाने हो काट आइयो के पनि थाहा छैन। शिवजी बाँचुन जेल धर्म कर्म नगरी छैन।
शिवजी नगमन भई भई बस कैलाश धामैमा। शिवजी नगमन भई भई बस कैलाश धामैमा। शिवजी
आनन्द कन्द भगवानको, भागवत भगवानको। ल।
श्रद्धालु भक्त छन्। हामी सूर्य आदर्श माध्यमिक विद्यालयलाई प्रविधिले युक्त प्राविधिक शिक्षाका रूपमा विकास गर्न लागि परिरहेका छौँ। यो विकास निर्माणमा, विकासशील काममा तपाईँहरू सबैजनाको एकबद्धता देख्दा बडो आनन्दको अनुभूति हामीलाई भइरहेको छ। भन्दै हामी यहाँनिर एउटा सुन्दर भजनले दाताहरूलाई स्वागत गर्दैछौँ। तत्पश्चात भने यहाँनिर फेरि पनि दाता सम्मानलाई जोड्दै जानेछौँ। दानदाताहरू सिधै तल्लो मञ्चमा आएर नृत्य गरिबक्सेला। यता सिधै यतातिर आयो है सर, ल्याएर अहिले दुई ठुन्के कुरो छ, ला आउनुहोस्।
है दानै गरी परमधाम जानी सबलाई हेर,
अह
है दानै गरी परमधाम हो जानी सबलाई हेर, हो बाँचुन जेल ताना गर नफाल जीवन खेर, हे हुन्छ कि हुन्न हेर, हे हुन्छ कि हुन्न हेर, हुन्छ कि हुन्न हेर,
हो त नि,
धर्मादा हुन्छ कि हुन्न हे राधा, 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 हे राधा।
हे होइले फरेसामा उर्लियो रे दानदाताको लाइन,
साँच्चै हो।
होले फरेसामा उर्लियो रे हो दानदाताको लाइन, हे कहाँ छौ हरि दर्शन देऊ न हामीले दर्शन पाएनौ, हे कहिले होला सवारी, हो कहिले होला सवारी, कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी, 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 सवारी हे।
आदर्श माध्यमिक विद्यालयको 63औं वार्षिक हिरक महोत्सवको सन्दर्भमा योसँग सम्बन्धित विषय मैले सम्बोधन नगरिकन सरसर्ती वाचन गर्न गइरहेको छु। कहीँ लेखाइमा तलमाथि भएको भए अनि त्यसलाई यहाँहरूले माफी दिनुहुनेछ। र यो विद्यालयको एउटा संक्षिप्त इतिहास मैले आफ्नो समय मिलाएर कोरेको छु। यसलाई यहाँहरूले यहाँ आउने जो अतिथिहरू हुनुहुन्छ गम्भीरतापूर्वक ल्याइदिनु हुन अनुरोध गर्दछु। आहा, सूर्यको किरण पहिले लाग्ने पहाडिलो एकान्त प्रसिद्ध लेखफर्साको त्यो खर्क गाउँ, त्यही खर्क गाउँमा पाठशाला प्रारम्भ भयो। ज्ञानको ज्योति यहीँबाट यहाँ फैलिँदै गयो। खर्क भन्ने ठाउँ कस्तो स्थानलाई भनिन्छ, गम्भीर भई सोच्नु छ, शब्दकोश हेरौँला। खर्क भनेको कस्तो स्थान रहेछ, गम्भीर भई सोचे थाहा हुनेछ। यो खर्क गाउँमा पढ्दाको पहिलो विद्यार्थी भर्ना अभिलेखमा रोल नम्बर 1 का नारायण प्रसाद बलेली। पढ्न जान्थ्यौँ हामी, हाम्रो साथमा हुन्थ्यो खरीपाती, साथै कसै कसैले लुकाइ छिपाई लिन्थ्यो गुलेली। विक्रम सम्वत 2014 मङ्सिर 14 गते स्थापना भयो यो पाठशाला। सोही दिनदेखि पढाउने पहिला गुरु स्वर्गीय तुलसी प्रसाद शर्मा। शिक्षाको ज्ञानको स्थापना यहीँबाट सुरु भयो। खर्क लेक गाउँ आनन्द शिखर चुनेपानी हुँदै मिलडाँडा आइपुग्यो। यो पाठशालाको समर्थक शुभचिन्तक अभिभावक लक्ष्मीप्रसाद पाण्डे हुनुहुन्थ्यो। उहाँकै निगरानीमा स्वर्गीय तुलसी प्रसाद शर्मा पौडेल शिक्षक हुनुभयो। स्वर्गीय तुलसी प्रसाद शर्मा पौडेल बनारसमा पढेका तालिम प्राप्त शिक्षक पनि। स्वर्गीय तुलसी प्रसाद शर्मा पौडेल देवनारायण मुखियाका छोरा पण्डित पनि। स्वर्गीय तुलसी प्रसाद पौडेल सुर्खेत जिल्लाको सभापति भनेर पनि चिन्दछौँ। यस आदर्श माविको र जीवन ज्योतिको विद्यालयको जन्मदाता भनेर पनि जान्दछौँ। यो विद्यालयले अनेक घुम्ती पार गर्दै चुनौती बेहोर्दैछ। यो विद्यालयलाई 63औं वर्षमा पुगेर हिरक महोत्सव मनाउनेछ। यी हुन् यो विद्यालयमा यी विद्यालयका सत्य र साँचो इतिहासको कुरा। यो विद्यालयका लक्ष्य र उद्देश्य प्राविधिक गुणस्तरीय शिक्षा हुनु छ पुरा। यो विद्यालयको पूर्व सञ्चालक समिति स्वर्गीय सर्वजित राणा, यस्तै विद्यालयको पूर्व सहयोगी व्यक्ति श्री हरिलाल राणा एवं प्रकार तत्कालीन समाजसेवी प्रधान पञ्च श्री मानबहादुर राणा, साथै तत्कालीन समाजसेवी प्रधान पञ्च मानबहादुर राणाको जेठा दाजु श्री हर्षबहादुर राणा। यी माथि लेखेका व्यक्तिहरू पथ प्रदर्शक भए। पहाडी भेग आनन्द शिखरमा यो विद्यालय रहँदा यो विद्यालय विक्रम सम्वत 14 को दोस्रो गुरु श्री चन्द्रप्रसाद तिवारी, त्यसैले त्यस्तै केही समयपछि तेस्रा गुरु श्री लीलाधर गौतम गोठीकाँडाका। यो विद्यालय 14 देखि 24 सम्म पहाडी भेगमै रह्यो। तत्कालीन समय मानव बस्ती फाँटमा बसेन औलले तर्सायो। यस्तै हुन् यहाँका विद्यालयका वा मानव बस्तीका कथाहरू। लेक गाउँ आनन्द शिखर फर्सा गाउँमा विद्यालय बनेका थिए। यी सबै भौतिक विकासहरू छोड्दै बस्ती सौर फाँटमा अनि पहाडी भेगमा विद्यालय चल्न सकेन, भयो शून्यता। विक्रम सम्वत 2025 पश्चात फाँटको चुनेपानीमा यो विद्यालय सर्यो। यी ठाउँमा दुईवटा उत्तर दक्षिण फैलिएको विद्यालय बन्न पुग्यो। मानिसहरू दूरदर्शी हुनुपर्छ, तर अदूरदर्शी पनि हुँदा रहेछौँ। आफैले बनाएको दुख र खर्च गरेका भौतिक सम्पत्ति छोड्दै आइरहेका छौँ। त्यस्तै विक्रम सम्वत 2030-31 तिर सर्यो यो विद्यालय मिलडाँडा। यहाँ यो मिलडाँडाका जग्गा टेकाराम विकको सहमतिले बनायो। यहाँ यी भूमिका खेल्ने तत्कालीन शिक्षक युवा नेता श्री मोतीप्रसाद थापा अहिले पनि सामाजिक सेवामा तल्लीन हुनुहुन्छ निकै उहाँ। यो विद्यालयको 63औं वार्षिक हिरक महोत्सव मनाउँदैछौँ हामीले। यी विगतको कुरा सम्झन उचित कि अनुचित बुझौँ हामीले। यो ठाउँलाई मिलडाँडा भन्छौँ हामीले। यहाँ मिल भवन छ, दक्षिणतर्फको एक छाने भवन, त्यसैले यो कुरा जनाउँछ। यो मिल भवन स्वर्गीय द्रोणप्रसाद पाण्डेबाट निर्मित भएको हो। यो मिल भवनलाई समितिले रु 17 लाखमा लिएको हो। यसै ठाउँमा विद्यालय जग्गा लियो, मिल सार्नुपर्ने भयो। यो ठाउँको परिवेश जस्तो भयो त्यस्तै यहाँ दर्शाउनु पर्ने भयो। यति बेलासम्म प्राथमिक विद्यालय अब निमावि हुन पर्यो। निमावि बनाउन रु 10,000 धरोटी जम्मा गर्नु पर्यो, जसका चन्दादाता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री वीरबहादुर पचैरा, साथमा सहयोगी सदस्य धनबहादुर मिनुन र श्री धनबहादुर फौजा। यस्तै विद्यालयका कुरा मागिरहेछ यो महोत्सवले। निमाविलाई मावि बनाउनुपर्छ भनेर मागो। फेरि समयले तत्कालीन समयका विद्यालय व्यवस्थापन अध्यक्ष श्री महानन्द आचार्य हुनुहुन्थ्यो। मावि चलाउन 8 लाख धनराशि चाहियो, समयको त्यो माग थियो। यो अभियान चलो गाउँभरि विसन् 2050 को अभियान हो यो। त्यस अभियानका अत्यन्त साहसी व्यक्ति बढ चन्दा दिने श्री भीमराज शर्मा खराल। यो विद्यालयको चौतरी विकासमा भूतपूर्व विद्यालय व्यवस्थापन अध्यक्ष श्री तुलाराम घिमिरे, उहाँले तत्कालीन प्रधान पञ्च स्वर्गीय पूर्णमान घले र कृष्णबहादुर गुरुङसँग गर्नुभयो समन्वय। प्राप्त भयो विद्यालयलाई अचल सम्पत्ति, जग्गा जमिनहरू। यी सम्पत्ति सम्पूर्ण अभिभावकहरूको हो बुझ्नु छ हामीले। यो घडी आज यो विद्यालय मावि भइसकेको छ, 26-63 वर्ष पुगेको छ। यहीको विद्यार्थी श्री भीमबहादुर ग्यामी प्राचार्य भई निवृत्ति भइसक्नु भएको छ। यही विद्यालयका हिजोका विद्यार्थी श्री माधव प्रसाद पौडेल PhD doctor. यो विद्यालय यस्तै जनशक्ति कति उत्पादन भए, कति उत्पादन होलान्, के गर्न सकिन्छ र अड्कल। यो विद्यालयको पश्चिम भेगको दुई तले भवन विगत वर्षमा निर्माण भएको छ। त्यस्तै यो विद्यालयको पूर्वी भेगको कार्यालय भवन माथिल्लो तला पनि सम्पन्न भएको छ। पश्चिमी तर्फको भवन लेकबेसी नगरपालिकाका मेयर श्री गगनसिंह सुनारजीको निगाह, पूर्वीतर्फको विद्यालयको माथिल्लो तला सुर्खेत जिल्लाको सांसद मान्य सांसदजीको निगाह। यी उपलब्धिहरू लोकतन्त्रको प्रतिफल हो भन्ने कि नभन्ने आज यिनै कुराको जनजागरण अभियान बुझाइरहेछ यो महोत्सवले, बुझाइरहेछ यो महोत्सवले। अहिले समय धेरै यहाँहरूसँग माफी माग्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।
भएको छ र तपाईहरू आमाहरूको अगाडि आवाज बुलन्द गराउन पाउँदा तपाईँको आशिष शिरमा छ भन्ने आशा गर्न पाइरहेका छौँ हामीले। आशातीत यो जीवन आशै आशामा बित्ने हाम्रो मानव जिन्दगानी।
आउनुहोस्, जे गर्नु छ जीवनलाई जसरी बिताउनु छ सत्कर्म गरौँ, सद्गतिमा लागौँ, सद्विचार मानस पटलमा पलाओस्। हामीले गर्ने कार्यहरू सत्कर्म रहौँ र हामी कर्मशील हौँ, हामी लगनशील हौँ, मेहनती हौँ। जीवन त छोटो छ भागवचन, जीवन छोटो छ, ज्ञान अनन्त छ। त्यसैले छोटो जीवनमा सारपूर्ण ज्ञानहरू ग्रहण गरौँ, जीवनलाई अग्रसर बनाऊ, जीवनलाई अगाडि बढाउँ र जीवनमा मानव होइन महामानव बन्ने अठोट गरौँ। यही भन्दै हाम्रो बीचमा दानदाताहरूको आगमन हुँदैछ। सो पूर्व यहाँनिर जोडे मैले। समाजमा मान्छे चिनिने भनेको पनि दुई तरिकाले हो भागवचन, अरू तरिकाले केही चिनिँदैन मान्छे। दुईवटा तरिकाले यो समाजमा मान्छे चिनिन्छ, एउटा छि छि कति नराम्रो भनेर चिनिन्छ, एउटा वाह वाह कति सुन्दर भनेर चिनिन्छ। छोरीहरू हुनुहुन्छ। त्यसै गरी सोमराज सुनार, अभिषेक सुनार हुनुहुन्छ भने सुनचाँदी व्यवसायी हुनुहुन्छ। आदरणीय व्यक्तित्व, जोरदार तालीका साथमा सम्मान पत्र ग्रहण गर्न मञ्चमा आइदिनुहोला। भक्तवत्सल भगवानको। त्यसै गरी हाम्रो बीचमा हरिमाया रजाली, श्रीमान स्वर्गीय नरबहादुर रजालीको वैकुण्ठमा वास होस् भन्ने कामना गर्दै लेकबेसी नगरपालिका वडा नम्बर 1 सुर्खेतबाट नन्दलाल रजाली हुनुहुन्छ भने अनि यामबहादुर रजाली, उहाँहरूले 11,155 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न आइदिनु होला। बुहारी उहाँको हुनुहुन्छ मैरुमा रजाली, हिमसरी रजाली, पवित्रा चन्द्र बौडेल हो, यो पौडेल हो कि बौडेल हो? बौडेल नै हो, रजाली। चन्द्र बौडेल हुनुहुन्छ। गरिमा रजाली, सङ्गम रजाली, मिलन रजाली, भविन रजाली, आशिन रजाली अनि युवराज रजाली, रजाली परिवार सम्मान ग्रहण गर्न आइदिनु होला। दुर्गा कुमारी थापा मिदुन हुनुहुन्छ, श्रीमान बिन्दु बिन्दु दिकेन्द्र रेशम र करुणा हुनुहुन्छ। सम्मान ग्रहण गर्न आइदिनु होला। 21,555 रुपियाँ प्रदान गर्नुभएको छ। हरिओम। त्यसै गरी हाम्रो बिचमा दानदाता ओम प्रकाश लुप्लुङ्गे हुनुहुन्छ भने शान्ता लुप्लुङ्गे लेकबेसी नगरपालिका वडा नम्बर 1बाट सन्तबहादुर लुप्लुङ्गे, सन्तकली लुप्लुङ्गे हुनुहुन्छ। उहाँको माता पिता भने किरण लुप्लुङ्गे, अञ्जली लुप्लुङ्गे हुनुहुन्छ। सासू ससुरा स्वर्गीय रामकली दङ्गाली हुनुहुन्छ भने रत्नबहादुर दङ्गाली पनि स्वर्गीय हुनुहुन्छ। त्यसै गरी जेठी आमा दिलसरी दङ्गाली हुनुहुन्छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी दाता इन्दु पुलामी हुनुहुन्छ, श्रीमान हिमाल पुलामी, छोरा हुनुहुन्छ दिपेश पुलामी, सासू ससुरा हुनुहुन्छ नरबहादुर पुलामी, स्वर्गीय कलसा पुलामी, उहाँ चौकुरे 5बाट हुनुहुन्छ। सम्मान ग्रहण गर्न आइदिनु होला। उहाँ चाहिँ डट डट रकम यहाँ कति हो सर? यसो भनिदिएपछि ला जय होस्। त्यसै गरी हाम्रो बिचमा समाजसेवी, शिक्षाप्रेमी, धर्मप्रेमी, अत्यन्त आदरणीय सम्मानित दानदाता हाम्रो बिचमा दामोदर कडेल हुनुहुन्छ। उहाँको धर्मपत्नी टीका कडेल हुनुहुन्छ। लेकबेसी नगरपालिका वडा नम्बर 1 लेखफर्साबाट हाल कोरियामा कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ उहाँको बुबा बालकृष्ण कडेल हुनुहुन्छ, आमा याम कुमारी कडेल हुनुहुन्छ, छोरा हुनुहुन्छ उहाँको प्रमिसा, छोराछोरीहरूमा प्रमिसा कडेल, त्यसै गरी ऐश्वर्य कडेल अनि उर्मिला कडेल, मेघराज कडेल, युवराज कडेल, दाताहरूको दाजु भाउजू माधव कडेल हुनुहुन्छ भने तेजकुमारी कडेल हुनुहुन्छ। उहाँको दिदी भिनाजु हुनुहुन्छ, भान्जा भान्जी हुनुहुन्छ। सबै सबै कडेल परिवारलाई जोरदार तालीसहित हाम्रो बिचमा उहाँले 51,151 रुपियाँ प्रदान गर्नु।
कालेले छाडेर गए बल्सी बालेले, गर्काउँदै बाँसुरी हाम्रो मन नरुकाउ त्यसरी कृष्ण कालेले, कालेले कालेले छाडेर गए हलो बल्सी बालेले, कालेले कालेले छाडेर गए हलो बल्सी बालेले। सलाला भेरी गङ्गा सलाला, हजुरहरूले दिनुभयो स्कुललाई दान। सलाला सलाला भेरी गङ्गा सलाला, हजुरहरूकै बढ्दै जाउँ मन अनि समान। सलाला सलाला भेरी गङ्गा सलाला, सलाला सलाला भेरी गङ्गा सलाला, आदर्शमा बिलाइ बनाउ जलाला, आदर्शमा बिलाइ बनाउ जलाला। सलाला सलाला भेरी गङ्गा सलाला, सलाला सलाला भेरी गङ्गा सलाला, आदर्शमा बिलाइ बनाउ जलाला, आदर्शमा बिलाइ बनाउ जलाला। सलाला सलाला भेरी गङ्गा सलाला, आदर्शमा बिलाइ बनाउ जलाला, आदर्शमा बिलाए बनाउँछ बाला, आदर्शमा बिलाए बनाउँछ बाला, आदर्शमा बिलाए बनाउँछ बाला।
बोले राधा कृष्ण भगवानको, भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको जय होस्।
जय हो।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू यति बेला बाजा गाजा सहित पुष्पमाला वृष्टिका साथमा दानदाताको आगमन हुने कार्यक्रम जारी छ। यहाँलाई स्वागत गर्न चाहन्छौँ भन्दै जिन्दगी भनेको आफैले कोरेर बनाउने तस्बिर रहेछ। मेहनत गरे चित्र, अल्छी गरे विचित्रको हुन्छ। त्यसैले मेहनत गर्नुभयो भने तपाईँको जिन्दगीमा चित्र कोर्न सक्नुहुन्छ, नत्र तपाईँको जिन्दगी विचित्र बन्नेछ भन्दै यति बेला भने।